यतिखेर हाम्रो यहाँ प्रत्यक्ष सम्पर्कमा बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूणर्सिंह थापा हुनुहुन्छ। विशेष गरी भानु नगरपालिकाको वडा नम्बर 1 र बन्दीपुर गाउँपालिकाको वडा नम्बर 5 मा समुदायमा कोरोना सङ्क्रमण देखिएपछि भानु नगरपालिका गत 27 गतेदेखि लगभग लगभग 13वटै वडा र भानु नगरपालिकाबाट दिने सम्पूर्ण सेवाहरू बन्द गरिएको छ र भानु नगरपालिकाको वडा नम्बर 1 मा समुदायमा सङ्क्रमण देखिएपछि गरिएको कन्ट्र्याक्ट ट्रेसिङको आधारमा गरिएको PCR रिपोर्टमा भर्खरै मात्र 20 जनाको यो रिपोर्टहरू पोजिटिभ आएको छ र बन्दीपुर गाउँपालिकाको वडा नम्बर 5 को पनि कन्ट्र्याक्ट ट्रेसिङको आधारमा चाहिँ PCR परीक्षणको लागि पठाइएको छ। यो अवस्थामा अब भानु नगरपालिकामा समुदायमा चाहिँ व्यापक रूपमा कोरोना फैलिएपछि बन्दीपुर गाउँपालिकाले पनि वडा नम्बर 1, 4 र 5 लाई चाहिँ सिल गर्ने निर्णय गरेको छ। अहिले भर्खरै बसेको एउटा सर्वपक्षीय बैठक, समुदायमा बसेको बैठकले तनहुँ उद्योग वाणिज्य सङ्घ अनि यहाँको टोल विकास संस्था र वडाको प्रतिनिधिहरू, गाउँपालिकाको प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाका अगुवाहरू बसेर चाहिँ बन्दीपुर गाउँपालिका सिल गर्ने निर्णय गरिएको छ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि बन्दीपुर गाउँपालिकाको अध्यक्षलाई म यहाँ स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यो बन्दीपुर गाउँपालिका पनि अहिले भर्खरै भएको निर्णयअनुसार 1, 4 र 5 लाई लगभग लगभग सिल गर्ने चाहिँ यहाँ सहमति भएको छ। यो विषयमा बताइदिनुहोस् न, किन गर्न आवश्यक छ, यो किन गर्नु पर्यो बताइदिनुहोस् न।
धन्यवाद। अहिले जुन हाम्रो छिमेकी ओडामा जुन 20 जनामा एउटा समुदायमा सङ्क्रमितहरू देखियो, अब त्यसलाई आधार मानेर हामीले पनि यो सर्वपक्षीय भेला गाउँपालिका लगायत यहाँको वाणिज्य सङ्घहरू, सङ्घ संस्थाहरू मिलेर यो पनि एउटा जोखिमपूर्ण क्षेत्र देखिएको कारणले यसलाई बन्द गर्नुपर्छ भन्ने भयो। त्यसकारण हामीले एक हप्ता टोटली यहाँका बजारहरू, विशेष गरेर हाम्रो बन्दीपुरको 1 नम्बर वडा, 4 नम्बर वडाका हाइवे बेल्ट, 5 नम्बर वडाका हाइवे बेल्टहरू चाहिँ हामीले एक हप्ताको लागि बन्द गर्नुपर्ने देखियो। त्यो 20 जनामा देखिनु भनेको सायद 20, 25, 100 जनामा अरू समुदायमा हुनसक्छ र हाम्रो बन्दीपुरको पनि अब तुरुन्त रिजल्ट आउँदैछ, त्यो रिजल्टमा पनि देखिन सक्छ। त्यसकारण पहिला देखिनुभन्दा, फैलिनुभन्दा, फैलिनु नदिनु, देखिन नदिनु नै हाम्रो धर्म पनि हो, हाम्रो कर्तव्य पनि हो। त्यसकारण यो हाम्रो बन्दीपुरमा नदेखिँदै हामी सतर्क रह्यौँ भने हामीले कोरोनाबाट चाहिँ अलिक मुक्ति पाउन सक्छौँ। त्यो आधारमा पनि हामीले बन्द गरौँ भनेका हौँ।
जस्तै यो बन्द गर्नु मात्रै त समाधान होइन, अब बन्द गरे पछाडि के के बन्द हुन्छ र यहाँले के के गर्नुहुन्छ त?
अब यो बन्द गरेपछि हामीले यहाँको सबै व्यापारहरू, बजारहरू बन्द हुन्छ, यहाँको सबै वित्तीय संस्थाहरू हामीले बन्द गर्नुपर्ने हुन्छ र यहाँका जनतालाई चाहिने अत्यावश्यक वस्तुहरू, सामग्रीहरू चाहिँ हामीले तुरुन्त आज नै आफूलाई चाहिने सामग्रीहरू जो गरेर राखेर होइन, भोलिदेखि अब यो निर्देशनलाई, यो परिस्थितिलाई चाहिँ आकलन गरेर भोलिदेखि सबै नागरिकहरू आफ्नो घर घरमा मात्रै, अत्यावश्यक काम बाहेक आफ्नो घर घरमा मात्रै बस्दिनको पर्ने हुन्छ। यसो गऱ्यौँ भने बल्ल चाहिँ हामीले समुदायमा एउटा कोरोनालाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। नभए यो महामारी रूपमा लिएर फैलिएर एउटा चाहिँ हाम्रो समाजकै अब मानवीय क्षति मात्रै नभएर आर्थिक रूपमा पनि ठुलो क्षति हुने सम्भावनाहरू देखिन्छ। यसलाई मध्यनजर गर्दै सम्पूर्ण महानुभावहरूलाई चाहिँ म गाउँपालिकाको अध्यक्षको तर्फबाट यो निर्णयलाई अथवा यो कुरालाई अथवा यो रोगलाई चाहिँ अलिकति बढ्न नदिनको निम्ति सबैले आफ्नो ठाउँबाट सहयोग गर्नको निम्ति पनि अनुरोध गर्दछु।
जस्तै अहिले वडा नम्बर 1, 4, 5 लाई बन्द गर्ने भनिएको छ, यो अवस्थामा बन्दीपुर गाउँपालिकाबाट दिने सेवाहरू, सेवा प्रवाहहरू, सेवाग्राहीहरूले लिने सेवाहरू चाहिँ कस्तो हुन्छ र कति दिनसम्म बन्द गर्ने निर्णय भइरहेको छ अहिले?
अब यो हाइवे लक्षित बन्द हो र बन्दीपुर गाउँपालिकाले के गर्ने भन्ने कुरा आज फेरि म गाउँपालिकामा एउटा इमर्जेन्सी मिटिङ राख्दैछु। त्यो इमर्जेन्सी मिटिङले अब हामीले दिन पर्ने सेवा सुविधाहरू के गर्ने भन्ने कुराहरू चाहिँ त्यो मिटिङले मात्र निर्धारण गर्छ।
अब यो अवस्थामा भानु नगरपालिकाका स्थानीयहरूमा पनि देखिएपछि बन्दीपुर गाउँपालिका वडा नम्बर 1 विशेष गरी बजार क्षेत्रका पनि स्थानीयहरू त्रसित भएका छन्। विभिन्न ब्याङ्क वित्तीय संस्थाहरू पनि बन्द गरिएको अवस्था छ। सङ्क्रमित जुन अहिले भर्खरै आएको रिपोर्ट अनुसार आएका सङ्क्रमितहरू पनि विभिन्न ठाउँमा छिरेको भन्ने हिसाबले उनीहरू पनि त्रसित अवस्थामा रहेका छन्। अब यहाँका सम्पूर्ण नागरिकहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ त?
यहाँका नागरिकहरूलाई अब आफ्नो सुरक्षा आफैले गर्नुपर्ने हुन्छ र हामी पालिकाको तर्फबाट पनि आम नागरिकको सुरक्षाप्रति हामी प्रतिबद्ध छौँ, हामी पनि त्यो गर्छौँ। त्यसकारण यहाँहरूको नागरिकहरूको पनि हामी अब कन्ट्याक्ट ट्रेसिङहरू अथवा पिसिआरहरू तुरुन्त गर्छौँ र पिसिआर गर्दा फेरि समस्या आएमा अब त्यसको सबै जिम्मेवारी हामीले लिएर यहाँको नागरिकप्रति हामी वफादार हुन्छौँ। त्योभन्दा नि ठुलो कुरा आम नागरिकहरूले यो सङ्क्रमणबाट मुक्त हुनको निम्ति, यो नलाग्नको निम्ति चाहिँ अत्यन्त सचेत रहेर होइन यो चाहिँ आजको सर्वदलीय निर्णयलाई चाहिँ यहाँहरूले चाहिँ परिपालन गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
जस्तै विगतमा 1-2 दिन अगाडि जुन वडा नम्बर 5 को कन्ट्याक्ट ट्रेसिङको आधारमा चाहिँ PCR परीक्षण भयो, त्यो PCR परीक्षण भएका व्यक्तिहरू पनि अलिकति घरभित्र क्वारेन्टाइनमा नबसिकन बाहिर घुमिरहनु भएको पनि देखिया छ, समाजमा धेरै कुराहरू आइरहेछ। त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
यो जब PCR परीक्षण गरिन्छ त्यो PCR परीक्षणको चाहिँ रिजल्ट नआएसम्म ती नागरिकहरू चाहिँ वास्तवमा सामाजिक रूपमा घुलमिल हुनु हुँदैन। त्यसकारण उहाँहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने जसको PCR हुन्छ त्यो रिजल्ट नआएसम्म चाहिँ अलिकता सतर्क रहेर सुरक्षित रहेर घरमै बसिदिनु पर्ने हुन्छ र बसिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यतिखेर हामीसँग तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष मानकाजी श्रेष्ठ हुनुहुन्छ। विशेष गरी तनहुँको भानु नगरपालिकाको वडा नम्बर 1 र बन्दीपुर गाउँपालिकाको वडा नम्बर 5 मा समुदायमा कोरोना सङ्क्रमण देखिएपछि विगत केही दिन अगाडिदेखि भानु नगरपालिका भाद्र 2 गतेसम्म बन्द गरिएको थियो र यसै गरी अहिले भर्खरै आएको रिपोर्ट अनुसार भानु नगरपालिकाको वडा नम्बर 1 मा कन्ट्र्याक्ट ट्रेसिङको आधारमा 20 जनामा समुदायमा कोरोना सङ्क्रमण देखिएको छ। यो सँगै भानु नगरपालिकामा कोरोना फैलिएसँगै बन्दीपुर गाउँपालिकामा पनि कन्ट्र्याक्ट ट्रेसिङको आधारमा कोरोना परीक्षण गरिएको छ वडा नम्बर 1 मा, वडा नम्बर 5 मा। वडा नम्बर 1 मा पनि त्यस्ता व्यक्तिहरूको एकदम सम्पर्कमा बढी आएको र किनमेल गर्न बजार झरेको कारणले वडा नम्बर 1 पनि अलिकति त्रसित अवस्थामा रहेको छ। यो अवस्थामा तनहुँ उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका व्यापार व्यवसायहरू भर्खरै भएको निर्णयअनुसार एक हप्ता 10 दिनको लागि बन्दीपुर गाउँपालिकाले 1, 4 र 5 नम्बरलाई बन्द गर्ने निर्णय गरेको छ। यो अवस्थामा अब व्यापारीहरूलाई यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले के भन्न चाहनुहुन्छ त?
धन्यवाद शिवबाबु। वास्तवमा यो अलिकता यो मनस्थिति नै परिवर्तन गर्ने परिस्थितिहरू पनि छन्। अब यसमा भन्ने हो भनेदेखि बन्दीपुर गाउँपालिकाको 1, 4, 5 र भानुको 1 भनेको एउटै बजार क्षेत्र हो, यो जोडिएको बजार क्षेत्र हो। यसमा त पहिला सुरुमा यो मनस्थिति परिवर्तन गर्नुपर्छ। म उद्योगिक व्यापारी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरिमा अहिलेको परिस्थितिमा हामीले उद्योग व्यवसाय व्यापारहरू बचाएर मात्रै राख्ने स्थिति हो। अहिलेको परिस्थिति पैसा कमाउने स्थिति चाहिँ होइन अहिले। त्यसकारण यसलाई जसरी हुन्छ हामीले बचाएर राख्नु पर्यो। उद्योग धन्दाहरू पनि बचाएर राख्नु पर्यो। त्यसकारण यसलाई अलिकति सहज वातावरण सिर्जना भएपछि मात्रै उद्योग व्यापारहरू सञ्चालन गर्नुपर्छ। यसको वास्तवमा वास्तविक औषधि भनेकै यो समुदायसँग एक आपसमा हेलमेल नगर्ने र मासहरूमा चाहिँ त्यो किसिमको सम्पर्कहरूबाट टाढा रहने। त्यसै कारण यसलाई चाहिँ मलाई लाग्छ यो अहिलेको परिस्थितिमा चाहिँ जुन गाउँपालिकाले र आज हाम्रो यो भेलाले जुन निर्णय गरेको छ, एक हप्ताको लागि विभिन्न सङ्घ संस्था उद्योग व्यवसायहरू सबै बन्द गर्ने निर्णय गरेको छ। एकदम यो चाहिँ सराहनीय छ। यसलाई चाहिँ हामीले सबै साथीहरूले मनस्थिति गरेर यसलाई चाहिँ प्राथमिकता साथ सबैको सहयोगबाट चाहिँ टोटल सिल बन्दै गर्नुपर्ने छ भन्ने हामी उद्योग व्यापारी साथीहरूलाई म आह्वान गर्न चाहन्छु।
जस्तै यो अवस्थामा तनहुँ उद्योग वाणिज्य सङ्घले पनि गएको केही दिन अगाडि उद्योगिक व्यवसायीहरूलाई एउटा सचेतनात्मक हिसाबले व्यापार व्यवसाय गर्न सुरक्षा प्रबन्ध मिलाउन पनि आग्रह गर्दै माइकिङ पनि गरेको थियो। तर यति हुँदाहुँदै पनि व्यापारीहरूले अलिकति लापरवाही गरेको, त्यस्ता सुरक्षा र सतर्कताको कुराहरू नअपनाएको कारणले अहिले अलिकति त्रासपूर्ण वातावरणमा बस्नुपर्ने अवस्था पनि देखिएको छ। त्यस्ता व्यापारीहरूलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
होइन, त्यो विषयमा त वास्तवमा के छ भन्दा अस्ति मैले जिल्ला प्रशासनमा प्रमुख जिल्ला अधिकारी लगायत बसेर चाहिँ एउटा होइन त्यसलाई चाहिँ एउटा मापदण्डमा लैजाउँ, त्यो अनुसारको हामीले चाहिँ जुन किसिमको हामीसँग मास्क छैन, सेनिटाइजरहरू प्रयोग नगरिकन उद्योग ग्राहकहरू आएका छन्, तिनीहरूलाई चाहिँ अलिकति सहज रूपमा हाम्रो जुन नियम छ त्यो अनुसार बाहिर त्यो भित्रै बसेर हामीले उद्योगिक व्यवसायहरूलाई आह्वान गरेका थियौँ र हामीले सचेतना गराउनको लागि, उद्योग व्यवसायलाई सचेतना गराउनको लागि हामीले त्यो माइकिङ पनि गरेका हौँ र मलाई लाग्छ त्यसले गर्दाखेरि अलिकति प्रभाव पनि परेको थियो। पसल पसलमा सेनिटाइजरहरू, मास्क, प्रत्येक मान्छेले मास्क लगाएर हिँडेको अवस्थाहरू पनि थियो। अब त्यो हुँदाहुँदै पनि अघि मैले भने जुन भानु गाउँपालिकाको, भानु नगरपालिकाको वार्ड नम्बर 1 र बन्दीपुरको 1, 4, 5 भनेको एउटै क्षेत्र, एउटा जोडिएको बजार क्षेत्र भएको हुनाले यसलाई चाहिँ हामीले अस्ति पनि हामीले यो भानुको त्यो 1 नम्बर मात्रै नभइकन तनहुँ जिल्लाभरि नै हामीले चाहिँ माइकिङ गरेर चाहिँ त्यो अवस्था अनुसार अगाडि बढ्नुहोस्। उद्योग व्यवसाय साथीहरूलाई हामीले पटक पटक पनि भनेका थियौँ, यो अवस्था सिर्जना भयो भने सबै साथीहरूले उद्योग व्यवसाय बन्द गर्ने परिस्थिति पनि सिर्जना हुनसक्छ, त्यसमा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर हामीले आह्वान पनि गरेका थियौँ।
अबको दिनमा उद्योगी व्यापारी जो व्यवसाय गरिरहनु भएको छ उहाँहरूले अपनाउनु पर्ने सुरक्षा र सतर्कताका कुराहरूका बारेमा के भन्न चाहनुहुन्छ?
अब यो वास्तवमा चाहिँ अब यसलाई चाहिँ अब अस्ति पनि हामीले, मैले त वास्तवमा भन्छु कि यो मनस्थिति नै परिवर्तन नभएसम्म यो केही पनि हुनेवाला छैन। वास्तवमा भन्ने हो भने यो हाम्रो तपाईँ सबै उद्योगिक व्यवसायीहरूको लगायत कस्टमरहरूको पनि एउटा मनस्थिति नै परिवर्तन गर्नुपर्छ र हामी आह्वान गर्न चाहन्छौँ एउटा मनस्थिति परिवर्तन गरेर घरको एउटा परिवारको 3 जना 4 जना किनमेल गर्न आउने भिडभाडको स्थिति सिर्जना गर्ने म आह्वान गर्न चाहन्छु कि उद्योगिक व्यापारी साथीहरूले एकजना मात्रै, एउटा घरको एकजना मात्रै आवश्यक सामानहरू खरिद गर्न आइदिनुहोस्। भोलिका दिनहरूमा अलिकति सहज हुने अवस्था सिर्जना भए पनि अब यसको मलाई त लाग्छ यो बिस्तारै बिस्तारै चाडपर्वको सिजन पनि आइसक्यो। अब तिजको सिजन, चाडपर्वको सिजन, यो मलाई लाग्छ कोभिड यो कोरोना चाहिँ जति जाडोको सिजन भयो त्यति फैलिँदै जान्छ भन्ने पनि हामीले विभिन्न माध्यम मिडियाबाट सुनेका छौँ। यसलाई चाहिँ अलिकति सहज बनाउनको लागि एउटा परिवारबाट एकजना मात्रै किनमेल गर्न आइदिनु पनि म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
हवस्, thank you.
बसेको उसमा चाहिँ एउटा प्रेस विज्ञप्ति निकाल्ने भन्ने कुरो भएर यसलाई मैले रफको रूपमा छु र अब यसलाई सब गरेर यो प्रेसमा जानेवाला छ। यहाँ साथीहरूलाई के यसमा करेक्सन गर्नुपर्ने हो भने भन्नुहोला। आज मिति 77 साल श्रावण 30 गते शुक्रबार बन्दीपुर गाउँपालिकाको संयोजकत्वमा यस बन्दीपुर गाउँपालिकाका अध्यक्ष श्री पूर्णसिंह थापाको संयोजकत्वमा यस बन्दीपुर गापा वडा नम्बर 1 र 4 को विभिन्न सङ्घ संस्थाहरूको संयुक्त बैठकले स्थानीय स्तरमा तीव्र रूपमा कोरोना कोभिड-19 देखिएको हुँदा यस बन्दीपुर गापाभित्रका वडा नम्बर 1, 4 र 5 मा समेत सङ्क्रमणको उच्च जोखिम रहेकोले आज मिति 77 साल श्रावण 30 गतेदेखि 77 साल भाद्र 5 गतेसम्म सम्पूर्ण बजार, उद्योग, व्यापार व्यवसाय, ब्याङ्क तथा वित्तीय संस्था पूर्ण रूपमा बन्द गर्ने निर्णय गरियो। अब यसमा चाहिँ हाम्रो यहाँ चाहिँ क्रमबद्ध रूपबाट सङ्घ संस्थाको सहयोगहरू हुन्छ र यसलाई हामीले तुरुन्तै प्रेसमा दिइन्छ।
हजुर लेखिहाल्नुहोस् त।
नमस्ते, नमस्कार। छिमकेश्वरी एफएमका प्रोपाइटर शिवज्यू। अब डुम्रे बजारको स्थिति चाहिँ अहिले चाहिँ जुन चाहिँ भयावह स्थितिमा चाहिँ आउने सम्भावना भएको कारणले गर्दाखेरि यो कोरोना भाइरसले अब चाहिँ हाम्रो डुम्रेलाई नै अछुतो राखेको छैन जस्तो हामीले चाहिँ जुन फिल गरेका छौँ। अब हामीले डुम्रे बजारलाई चाहिँ एउटा चाहिँ लकडाउनको रूपमा पूर्णता दिनको लागि हामी सबै यो डुम्रे बजारको सङ्घ संस्थाहरू सबै एक भएर हामी हातेमालो गरेर हामी अगाडि बढ्ने एउटा जमर्को गरेका छौँ। आजबाट यसलाई चाहिँ हामीले डुम्रे बजारलाई नै अब एउटा चाहिँ लकडाउनमा चाहिँ रूपान्तर आज गर्ने भन्ने हिसाबले आज बजार बजारमा सबैलाई जानकारीको रूपमा हामी एउटा कमिटी गठन गरेर चाहिँ हामी अब लागि परेका छौँ। अब हामीले डुम्रेलाई कसरी सुरक्षित गर्न सकिन्छ कोरोना भाइरसबाट भन्ने हिसाबले हामी आफू कसरी सुरक्षित हुने र अरूलाई कसरी सुरक्षित बनाउने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र यसलाई नै यो सञ्चारहरूले अलि चाहिँ सञ्चार माध्यमबाट सबैको चाहिँ समुदायको चाहिँ अब चाहिँ कान कानमा पुग्ने गरेर घर घरमा पुग्ने गरेर तपाईँहरूले पनि एउटा सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ। अब तपाईँहरूको राय सल्लाह र हाम्रो अग्रज चाहिँ दाजुहरूको चाहिँ राय सल्लाह लिएर अझै यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, यो कोरोना भाइरसलाई हामीले कसरी जित्न सकिन्छ, यसको उपायहरू के के हुन् भन्ने हिसाबले तपाईँहरू सबै हामी सबै साथीहरूसँग सल्लाह गरेर हामी अगाडि बढ्ने छौँ भन्दै म बिदा हुन्छु।
जस्तै यहाँ डुम्रे बजार टोल विकास संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी डुम्रे एउटा कोरोना सङ्क्रमणको एउटा उच्च जोखिममा रहेको ठाउँ पनि बुझिएको छ। अहिले जस्तै भानु नगरपालिकाको वडा नम्बर 1 का स्थानीयहरू यहीँ किनमेल गर्न आउने, जस्तै बन्दीपुर 5 कादेखि लिएर धेरै ठाउँको केन्द्रबिन्दु भएको हिसाबले पनि अलिकति जोखिमयुक्त ठाउँ देखिएको छ यहाँको स्थानीयहरू, यहाँको व्यापारीहरू। अब यो लकडाउन भए पछाडि सुरक्षा र सतर्कताको लागि वडा नम्बर 1 मा रहेको यो टोल विकास संस्था डुम्रे बजार टोल विकास संस्थाले चाहिँ कस्तो उपायहरू अपनाउँछ त यो बिचमा?
हामीले चाहिँ अब सबै व्यापारी साथीहरूलाई र हाम्रो टोल विकासभित्र भएको समुदाय र बाहिरकोलाई पनि के भन्न चाहन्छु भने हामीले जुन चाहिँ अहिले लकडाउनको अवधि एउटा चाहिँ अपनाएका छौँ, यो घरबाट उहाँहरूलाई बाहिर ननिस्कनको लागि अनुरोध पनि गरेका छौँ। हामीले उहाँहरूलाई पटक पटक अब चाहिँ हामीले चाहिँ अनुरोध गर्ने र नमानेको खण्डमा गाउँपालिकाको चाहिँ निर्णय, गाउँपालिकाको चाहिँ कानुन अनुसार यो कोरोना भाइरसको जुन कानुन बनाउनु भएको छ गाउँपालिकाले, त्यही अनुसार चाहिँ हामीले चाहिँ दण्ड चाहिँ सजाय दिएर भने पनि हामी नियन्त्रण गर्नतिर चाहिँ लाग्ने कि भन्ने हिसाबले हामी साथीहरूसँग छलफल गरिरहेका छौँ। यो चाहिँ अब चाहिँ अहिले समुदायहरूले अब यो चाहिँ एउटा केन्द्रबिन्दु डुम्रे, एउटा भानुको पनि चाहिँ एउटा चाहिँ केन्द्र डुम्रे नै सबैको यो चाहिँ धेरै ठाउँहरूको एउटा धेरै जिल्लाहरूको एउटा दुई तिनवटा जिल्लाहरूको यो केन्द्रबिन्दु भएको कारणले गर्दाखेरि यहाँ जोखिममा चाहिँ व्यापारीहरू धेरै जोखिममा पनि छ, सङ्घ संस्था पनि छ, अब ब्याङ्कहरू पनि घुइँचो छ। अब ब्याङ्कहरूलाई पनि हामीले चाहिँ अब सतर्कता अपनाएर उहाँहरूलाई सकेसम्म तपाईँहरूले चाहिँ हामीले बन्द गर्नु भनेर चाहिँ हामी आह्वान गर्दैछौँ। उहाँले केन्द्रको नीतिहरू चाहिँ खोज्नुहुन्छ, तर हामीले केन्द्रको नीति नखोजिकन स्थानीय निकायको जुन चाहिँ निकायले जुन चाहिँ एथोरिटी दिएको छ त्यही एथोरिटी भएर को पालना गरेर उहाँहरूलाई बन्द गर्नको लागि हामीले आह्वान गर्नको एउटा गर्ने एउटा जमर्को गरेका छौँ। तर अहिले चाहिँ अब चाहिँ हामीले स्थानीय बासिन्दाहरूलाई हिँडडुल समेत गर्न नदिने, घरबाट बाहिर ननिस्किने, बुढाबुढीलाई घरबाट झन् कोठाबाट बाहिरै निस्किन नदिने, त्यस्तो किसिमको एउटा चाहिँ अब चाहिँ वातावरण सिर्जना गर्नको लागि हामी घर घरै पुगेर उहाँलाई सचेतना चाहिँ फैलाउनको लागि हामी चाहिँ अगाडि बढ्नेछौँ र यसमा हजुरहरूले पनि सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ।
हस्, धन्यवाद।